पछिल्लो समय सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी ओली लक्षित कडा अभिव्यक्ति दिइरहेका छन्। उनले सत्ता गठबन्धनमा आफूलाई सहज नरहेको भन्दै कंग्रेस लगायत दलको साथ पाएमा आफै प्रधानमन्त्री बन्ने दाउमा देखिन्छन्। आफू प्रधानमन्त्री बनिहाल्छु कि भन्ने डरले कसै कसैलाई पोल्न थालेको उनले बताएका छन्। सोमबार पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीप्रति संकेत गर्दै आफू प्रधानमन्त्री बन्ने कुराले ओलीलाई पोल्न थालेको बताए। जसले जे भने पनि आफ्नो लागि अनुकूल वातावरण बनाउने कुरामा आफूले ध्यान दिइरहेको नेपालले बताए। मुलुकमा गणतन्त्र ल्याउनका लागि, शान्ति प्रक्रियालाई अघि बढाउनका लागि, जनतालाई न्याय र महिलाहरूलाई अधिकार दिलाउनका लागि महत्त्वपूर्ण भूमिका आफूले खेलेको बताउँदै उनले त्यस अनुकूलको वातावरण बनाउन पछि नपर्ने बताए। विगतमा ओलीले दुई पटक संसद विघटन गरेर गल्ती गरे भन्ने कुरा अहिलेसम्म स्वीकार्न नसकेको माधवको भनाइ छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनका लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यसो हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो।
यसअघि वैशाख 10 गते माधव नेपालले एमालेको केन्द्रीय कार्यालय च्यासलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अघि गठबन्धनमा आफू बस्न नसक्ने अभिव्यक्ति दिएका थिए। दिवंगत कम्युनिस्ट नेता नरबहादुर कर्माचार्यको तेस्रो स्मृति दिवसका अवसरमा आयोजित उक्त कार्यक्रममा माधवले माओवादी एमाले नेतृत्वको सत्ता गठबन्धनमा आफूलाई सहज नरहेको बताए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीलाई लक्षित गर्दै उनले कसैको धाक धम्की गाली गलौज सुन्दै दास बन्नका लागि आफूहरू राजनीतिमा नआएको बताएका थिए।
हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यसो हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
तर सोही दिन एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजना गरेको हिरक महोत्सवमा भने माधव उपस्थित भएनन्। प्रचण्ड सहभागी कार्यक्रममा उपस्थित भए पनि ओली सहभागी कार्यक्रममा माधव जान मान्दैनन्। एमाले आफ्नो निम्ति अस्वीकार गरेर माधव कार्यक्रममा नआएपछि असन्तुष्टि नै जाहेर गर्यो। जबकि उक्त कार्यक्रममा विपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत प्रमुख नेताहरू उपस्थित थिए। तर सत्ता गठबन्धनकै प्रमुख घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल नगएपछि गठबन्धनमा तालमेल छैन भन्ने सन्देश बाहिरियो। माधव नेपालले पछिल्लो समय गठबन्धनका हर्ताकर्ता प्रधानमन्त्री प्रचण्ड र ओलीसँग कटुता बोकिरहेका छन् र उनी कंग्रेस सभापति देउवासँग भित्रभित्रै भेटिरहेका पनि छन्। कंग्रेसले साथ दिएमा आफै प्रधानमन्त्री बन्ने लाइनमा रहेका उनका पछिल्ला गतिविधिले पुष्टि गर्दै आएको छ। गत फागुनमा प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि देउवाले माधवलाई प्रधानमन्त्री बन्न अफर नै गरेका थिए। जसरी भए पनि प्रचण्डलाई सत्ताच्युत गर्ने रणनीतिमा लागेको कंग्रेसले माधवलाई प्रधानमन्त्रीको लोभ देखाएर वर्तमान सत्ता गठबन्धन फुटाउन खोजिरहेको छ। यसको झिल्को केही दिन अघि सुदूरपश्चिम प्रदेशमा देखिसकेको थियो। तर प्रधानमन्त्री प्रचण्डले रातारात पहल गरेर सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिएर माधवको असन्तोष साम्य पारेका थिए। तर त्यसपछि पनि माधवले गठबन्धन विरुद्ध असन्तोष ओकल्न भने छाडेका छैनन्। यदि माधवले वर्तमान गठबन्धन छाडेमा प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा पर्ने देखिन्छ। यो सरकारको जग हल्लिसकेको र कुनै पनि बेला ढल्न सक्ने एकीकृत समाजवादीका नेताहरूले बताउँदै आएका छन्। संघीय संसदमा 10 सिट मात्रै रहेको एकीकृत समाजवादी प्रदेशहरूमा भने सरकार गठन र विघटनका लागि निर्णायक शक्ति मानिन्छ। सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा उक्त पार्टीले सरकार ढाल्ने हैसियत राख्दछ।
केन्द्रमा भने एकीकृत समाजवादीले मात्रै सरकार छाड्दा कुनै सङ्कट छैन, तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादीले समेत बाहिरिने हो भने प्रचण्ड सरकार अल्पमतमा पर्नेछ। जसपा पनि लुम्बिनी प्रदेशमा भागबण्डाको विषयलाई लिएर गठबन्धनप्रति असन्तुष्ट छ। लुम्बिनीमा दुई मन्त्री मागेको जसपाले त्यो नपाएपछि सरकारबाट आफ्ना एक मात्रै मन्त्री भण्डारी लाल अहिरलाई फिर्ता बोलाइसकेको छ। अहिले संघीय संसदमा जसपाका 12 सांसद छन्। गत फागुन 30 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले 156 सांसदको समर्थन पाएका थिए। सरकार बनाउन 138 सांसदको समर्थन चाहिन्छ, तर यी दुई समाजवादी पार्टीले गठबन्धन त्यागेर कंग्रेसको कित्तामा गए भने सत्ता गठबन्धनमा 134 सांसद मात्रै बाँकी रहन्छन्। थप 4 सांसद अन्य साना दलबाट जुटाउन नसकेमा प्रचण्ड नेतृत्वको सरकार ढल्छ। माधव करकाप वा बाध्यतामा परेर मात्रै गठबन्धनमा बसेको देखिन्छ। जुनसुकै बेला उनी बाहिरिन सक्ने संकेत बढेकाले वर्तमान सत्ता गठबन्धन धेरै दिन नटिक्ने आकलन भइरहेका छन्।